हामीलाई भर्खरै हामी सबैले भोट लगाएका छौँ अनि त्यसको नतिजा चाहिँ अब यो 4 तारिकको दिनमा चाहिँ हुने भएको छ। अनि यो नतिजाको लागि आज सबैजनालाई आज अन्यलतामा छ, सबैजनालाई अज्ञानतामा छ, कसैलाई पनि यो थाहा छैन कि यो 4 तारिकको नतिजामा चाहिँ कुन चाहिँ आज दलले चाहिँ आफ्नो विजयलाई हासिल गर्नेछन् भनेर। यो एकदमै के छन् आज गुप्तमा छ, यो एकदमै सस्पेन्सन छ कि हामी कसैलाई पनि थाहा छैन कि को चाहिँ विजय हुने हो। आज म तपाईँको माझमा परमेश्वरको वचनबाट आज यस्तो सस्पेन्सको कुरा गर्न गइरहेको छु, जुन सस्पेन्समा चाहिँ मान्छेहरू पनि त्यस समयमा भइरहेका थिए, अन्यलमा थिए, उनीहरूलाई अज्ञानतामा थियो, उनीहरूले यो कुरोलाई थाहा थिएन, उनीहरूले त्यो कुरोलाई जान्न सकिरहेको छैन, बुझ्न सकिरहेको छैन। अनि त्यो चाहिँ को हो भन्दाखेरि येशू प्रभुको विषयमा, येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरोमा आज उनीहरूलाई त्यसको ज्ञान नभएको कुरोलाई सो आज हामी थाहा छौँ। र उनीहरू एकदमै ठुलो सस्पेन्समा परिरहेको छ। अनि त्यो सस्पेन्समा परेको कारण गर्दाखेरि उनीहरूले प्रभु येशू ख्रीष्टलाई एउटा प्रश्न गर्दछन्। उनीहरूले भन्दछन्, तपाईँले हामीलाई कहिलेसम्म आज यस प्रकारको सस्पेन्समा, यस्तो खालको अज्ञानतामा राख्नुहुन्छ? यदि तपाईँ ख्रीष्ट हुनुहुन्छ भने, if you are Christ, please tell us, हामीलाई भनिदिनुहोस्, प्लेनली भनिदिनुहोस्, क्लियरली भनिदिनुहोस् कि you are Christ, I am Christ भनेर तपाईँले भनिदिनुहोस् भनेर चाहिँ मान्छेहरूले बिन्ती गर्दछन्। यस समयमा यो मान्छेहरू चाहिँ एउटा विशेष चाड, एउटा विशेष पर्व, यसो एउटा विशेष दिनलाई, इभेन्टलाई मान्नको लागि आएको छ। अनि त्यो इभेन्ट चाहिँ आज डेडिकेसन, समर्पणको एउटा चाड छन्। त्यो समर्पणको चाडमा मानिसहरू चाहिँ यरूशलेममा आएको छ। यो चाड चाहिँ के हो भन्दाखेरि यो चाड चाहिँ आज जब इजरायली जातिहरूको अब समय सकियो, त्यसको बादमा मलाकीको पुस्तकको समय र मत्तीको समयको बीचमा, जसलाई चाहिँ 400 वर्षको साइलेन्ट पिरियड भनिन्छ, शून्य साल 400 वर्ष भनिन्छ, त्यसमा चाहिँ कुनै प्रकारको यस्तो खालको अगमबानीको वचनहरू त्यहाँ आएनन्। त्यो समयभित्रमा चाहिँ थुप्रै ऐतिहासिक घटनाहरू चाहिँ घटेको छ। तपाईँको बाइबलमा मलाकीदेखि मत्ती आउँछ भन्नुको मतलब अब सुरु भयो भन्ने कुरो होइन, तर त्यहाँ चाहिँ 400 इयर्स, 400 वर्षको एउटा गुप्त पिरियड, एउटा शान्तको समय पनि त्यसलाई चाहिँ भनिन्छ। त्यहाँ एउटा घटना घटेको थियो। मेकाबिज भन्ने एउटा परिवारले चाहिँ आज ठुलो आन्दोलन भयो त्यहाँ, किनकि आज त्यस समयको एउटा विशेष एउटा के अरे राज्य आइराखेको थियो। अनि त्यसमा चाहिँ ग्रिकहरू आएका थिए, ग्रिकको बादमा सिरियनहरू आइराखेका थिए। उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आज यरूशलेम मन्दिरमा उनीहरूले कब्जा गरेर चाहिँ उनीहरूले अशुद्ध कामहरू त्यहाँ गरिराखेका थिए। त्यो अशुद्ध काम गर्दाखेरि आज यहुदीहरूलाई त्यो कुरो मन परेनन् र उनीहरूले चाहिँ मेकाबिसको परिवारले चाहिँ आज त्यहाँ ठुलो लडाइँ गरेको छ, आन्दोलन गरेको छ। अनि त्यो आन्दोलनमा चाहिँ आज उनीहरू के भएको छ, विजयी भएको छ। अनि त्यो विजयको अवसरमा त्यो कुरोलाई याद राख्दै आजको यस दिनसम्म, त्यस समयमा उनीहरूले आज यो विशेष यो समर्पणको यो के अरे दिनलाई चाहिँ उनीहरूले चाहिँ पालन गर्दा। अनि यो दिनलाई पालन गर्नका लागि धेरै यहुदीहरू त्यहाँ आइराखेका थिए। अनि यो यहुदीहरूले चाहिँ आज सोध्दछन् कि प्रभु तपाईँ ख्रीष्ट हुनुहुन्छ, येशू तपाईँ ख्रीष्ट हुनुहुन्छ भने why don't you tell us? If you are Christ, why you are not telling us? And why you are giving us suspense? Why you are giving us in suspense? हैन, तपाईँले हामीले किन सस्पेन्समा राखिराख्नु भएको छ? र आज हामी यो कुरो लिएर हामी प्रभुको वचनमा हामीहरू आज जान्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ हामीले जान्नुपर्ने कुरो के छ भनेदेखि तपाईँ मैले चाहिँ विश्वास गर्नुपर्दछ कि येशू चाहिँ आज के हुनुहुन्छ, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। प्रभुले भन्नुभयो, आज तिमीहरूले मैले भनेको कुरोलाई विश्वासै गर्दैनौ।
यहाँ भनेको छ 10:25 येशूले उत्तर दिएर भन्नुभयो, तिमीलाई मैले भने, मैले तिमीलाई भने, तर तिमीहरूले मलाई विश्वास गर्दैन। I told you that I am Christ. म येशू ख्रिस्ट हुँ। Even though I told you I am Christ, यदि मैले येशू चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ भने मैले भन्दा भन्दा पनि, तर you are not believing me, तिमीले मलाई आज विश्वास गर्दैनौ। र आजको भागमा तपाईँ मैले चाहिँ प्रभु येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भनिकन त्यो कुरोलाई हामीले विश्वास गर्नुपर्दछ। तर अब यहाँ इस्यु चाहिँ छ, यस समयमा एक दुईवटा कुरोमा राख्नु गएको छ कि उनीहरूले यस समयको त्यो भिडका मान्छेहरूले, यो लोकहरूले चाहिँ किन यीशुलाई चाहिँ विश्वास गर्न सकेनन्, यीशु चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्न सकेनन्। अनि ख्रिस्टको महत्व, मसीहाको महत्व अति नै इम्पोर्टेन्ट छ। अघि हामीले एउटा गीतलाई गाइराखेको थियो, के अरे ख्रिस्टले राज्य गर्नेछन् युगानुयुगसम्म। हाम्रो स्वर्गीय पास्टर बिडी राईले लेख्नु भएको सुन्दर यो गीत, कति मजाको गीत छ होइन। मसीहाले आफ्नो राज्यलाई ल्याउनु हुनेछ। मसीहा भन्नुको मतलब चाहिँ ख्रिस्टसँग सम्बन्धित उहाँको राज्यको कुरा गरिराखेको छ, परमेश्वरको राज्यको कुरा गरिराखेको छ। अनि जब परमेश्वरले राज्य ल्याउनुहुन्छ त्यहाँ शान्ति स्थापना हुन्छ। जब परमेश्वरको राज्य आउनुहुन्छ, परमेश्वरको इच्छा बमोजिमको कुरो त्यहाँ हुन आउँदछ। प्रभु येशू ख्रिस्टले चेलाहरूलाई सिकाउनु भयो। He taught his disciple, pray for the kingdom of God. Let the kingdom of God come. And kingdom of God, परमेश्वरको राज्य आउनुको मतलब चाहिँ his will, उहाँको जो इच्छा छ, his will is being done upon this earth and it's related with Christ. It's related with Christ. Christसँग चाहिँ यो सम्बन्धित कुरो हो। यसै कारण the importance of Christ एउटा यहुदीहरूको लागि धेरै नै महत्त्वपूर्ण थियो भने आज तपाईँ मेरो लागि पनि महत्त्वपूर्ण कुरा छ। आज हाम्रो लागि the kingdom of God चाहिँ एउटा दुई प्रकारले हामी हेर्दछौँ। यो चाहिँ अहिले हामी already we are in the kingdom of God. हामीले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै हामी परमेश्वरको राज्यभित्र, we are already in the kingdom of God, but yet the kingdom of God is yet to come in future. प्रभुको राज्य चाहिँ यो भविष्यको कुरो पनि हो। अनि जब प्रभुको राज्य आउँछ त्यो भविष्यको कुरोमा चाहिँ हामीले येशू ख्रिस्टको आज आगमनको दिनमा, when the Christ come, we'll see, will enter into the kingdom of God in the second coming of Christ Jesus. यसै कारण गर्दाखेरि चाहिँ आज importance of Christ, importance of Christ, importance of मसीहा आज यो यहुदीहरूको लागि धेरै नै थियो भने आज तपाईँ मेरो लागि पनि छन्। तर उनीहरूले यस समय they were expecting the Messiah, they are expecting the Christ to come. अनि उनीहरूले सोचिराखेका थिए he has still has not come, अनि उहाँ आउनु भएको छैनन्। यसै कारण उनीहरूले यो कुरोमा उनीहरू they were in suspense, they were not aware that Jesus himself is the Christ. येशू ख्रिस्ट, येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन चाहिँ उनीहरूले त्यो कुरोलाई चाहिँ थाहा गर्न सकेनन्। यसै कारण बट स्टिल the प्रभुले भन्नुभयो, the Lord himself said again, I tell you that I am the Christ, I am the expected Messiah whom you are expecting. I'm in your midst, I'm among you. भन्दा भन्दा पनि many as they did not believe, उनीहरूले विश्वास गरेनन्। अनि यहाँ एक दुईवटा कुरो म हेर्नको दुईवटा प्रश्नमा आज पहिलो प्रश्न चाहिँ why they could not believe even though the Christ he told to them that I am Christ. किन उनीहरूले विश्वास गरेन यदि प्रभु येशू ख्रिस्टले भन्नुभयो म चाहिँ ख्रिस्ट हुँ? अनि विशेष गरी सबैभन्दा पहिलो कुरो उनीहरूले कहिले पनि येशू ख्रिस्टलाई चाहिँ आज ख्रिस्ट भनेर विश्वास गरेन, किनकि simply they consider him as a merely a man. प्रभु येशू ख्रिस्टलाई केवल एउटा मानिस मात्र उनले ठान्नुभयो। He is simply only a man, not more than that. They thought that Christ is similar like them, not more than that. त्यो चाहिँ कसरी भन्दाखेरि हामीलाई मर्कुसको सुसमाचार 6:2 बारम्बार मान्छेले के भन्नुभयो, मर्कुसको सुसमाचारको 6:2 यसरी भन्नुहुँदछन् कि यो मान्छेले from where did this man got this wisdom? How he even could do this miracle? Is this the carpenter's son? Is this Mary's son?
And his brother is among us, होइन? He is just a local boy only. यसै कारण they consider him only the man, not more than that. यो प्रब्लम आज उनीहरूमा थियो। उनीहरूले यीशु ख्रीष्टलाई देखिराखेको, उनीहरूले यीशु ख्रीष्टको विषयमा जानिराखेको कुरो थियो। यसै कारण they can't accept him that he can be the Christ. यसै कारण गर्दाखेरि उनीहरूले त्यो कुरोलाई एक्सेप्ट गर्न सकेनन्। दोस्रो कुरो, यो चाहिँ it was not revealed to them. To accept Jesus as the Christ, that needs to be revealed. And who is going to reveal them? कसले चाहिँ त्यो कुरोलाई प्रकट गर्नुहुनेछ? It's by the work of the Holy Spirit. And जबसम्म परमेश्वरले त्यो कुरोलाई प्रकट गर्नुहुन्न, they will never accept Jesus as the Christ. But God himself has to reveal to them that Jesus is the Christ, the Messiah. मत्तीको सुसमाचार 11:27 मा हामी त्यो कुरोलाई पाउँदछौँ। यहाँ भनेको छ, Gospel according to Matthew chapter 11 verse 27, all things have been committed to me by my Father. मलाई सबै कुरो परमेश्वर पिताले मलाई दिनुभएको छ। कोही पनि पुत्रद्वारा पिता कहाँ आउने छैन, न त पितालाई पुत्रद्वारा चिन्दछन्, केवल पुत्रले मात्र पितालाई चिन्दछन् र पुत्रले जसलाई रोज्नुभयो तिनीलाई उहाँले प्रकट गर्नुहुँदछन्। To whom the Christ has chosen, to them only he reveals to them. It's the revelation that needs to be received. अनि परमेश्वरको प्रकाश बिना, परमेश्वरको त्यो रेभलेसन बिना आज उनीहरूले यीशु चाहिँ क्राइस्ट हुनुहुन्छ भनेर चाहिँ ग्रहण गर्न सक्दैनन्। यो चाहिँ सिम्पली एउटा हामी आउटवर्डली we are कन्फेसिङ, हामी बाहिर प्रकारले यीशुलाई चाहिँ हामी स्वीकार गर्ने कुरो होइन, यीशु चाहिँ ख्रिस्ट भनेर स्वीकार गर्ने कुरो होइन। यो चाहिँ it's come from inside and from the heavenly work. तेस्रो कुरो यहाँ भनेको छ, उनीहरूमा चाहिँ why they could not believe, किन उनीहरूले यीशु चाहिँ ख्रिस्ट विश्वास गर्न सकेनन् भन्दाखेरि उनीहरूमा चाहिँ येशू ख्रिस्टप्रति चाहिँ धेरै प्रकारको गलत सोचहरू थियो, रङ भ्युजहरू थियो, रङ थट्सहरू थियो। Even his family member also they had the wrong views for Jesus Christ. आफ्नो परिवारबाट पनि यीशु ख्रिस्टको निम्ति एउटा गलत विचार थियो। अनि त्यो चाहिँ के हो भन्दा मत्तीको सुसमाचारको 12:24 ले यसरी भन्दछन्, फरिसीले त्यो कुरोलाई सुने, यो चाहिँ आज के अरे प्रिन्स अफ डिमोन, हैन, दुष्ट आत्माको राजकुमारले यो कुरो मात्र गर्न सक्दछन्। प्रभु येशू ख्रिस्टलाई उनीहरूले के भनेको छ, यो चाहिँ बेल्जेबुलले गरेको, बेल्जेबुलको शक्तिबाट उसले चाहिँ यो शक्तिलाई प्रदर्शन गरेको, भूत धपाउने कामहरू गरेको हो भनेर चाहिँ आज उनीहरूले भन्दछन्। डिमोनको शक्तिबाट उसले यो कुरो गरेको, रङ भ्यू आज उसले आज प्रभु येशू ख्रिस्टलाई त्यहाँ राखेको कुरोहरूलाई हामी यहाँ पाउँदछौँ। मर्कुसको सुसमाचारमा येशू ख्रिस्टलाई के भनेको छ, उसकै आफ्नै परिवारको सदस्यले कि ऊ चाहिँ आउट अफ माइन्ड भएको छ, हैन। यहाँ मर्कुसको सुसमाचार 3:21 मा even his family they thought him, when they heard about Jesus Christ, what they said to him? They said to him that he is out of his mind. प्रभु येशू ख्रिस्ट चाहिँ आज एक प्रकारको ऊ चाहिँ अब आउट अफ माइन्ड भएको छ, उसले चाहिँ अब पग्ला भयो भनेको नि, हैन, पग्ला प्रकारको मान्छे भइसकेको छ भन्ने कुरो चाहिँ आफ्नो परिवारले पनि त्यो कुरोलाई चाहिँ प्रभु येशू ख्रिस्टलाई भनेको छ। अनि त्यस समयको लिडरहरूले पनि बेल्जेबुलको कुरोसँग प्रभु येशू ख्रिस्टलाई तुलना गरिराखेको छ। अनि तपाईँले यसैमा मैले मत्ती अघिकै सुसमाचारको 10 अध्यायको 21मा पनि हेऱ्यो भने हामी त्यही कुरो भन्दछन्, यो मानिसमा चाहिँ भूतात्मा डिमोनको शक्ति आएको छ। 10:21मा, 8:48मा के भनेको छ, यहाँ भनेको छ अर्को के हामीले यो साँच्चै भनेनौ, यो मानिस त सामरी हो र यसमा चाहिँ के छ, भूतात्माले बास गरेको छ। यी कुरोहरूले आज प्रभु येशू ख्रिस्टलाई मान्छेले त्यो खालको सोच राखिराखेका थिए। अनि त्यो सोच राखेको कारण गर्दाखेरि उनीहरूले प्रभुलाई कहिले पनि के गर्न सकेनन्, विश्वास गर्न सकेनन्। And the final reason why they could not believe that Jesus was the Christ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो यहन्ना 10कै 10मा, 10को अघिकै के अरे 26मा भन्दैछन्, तिनीहरूले मलाई विश्वास गरेनन् किनकि they are not my sheep. मलाई यिनीहरूले विश्वास गर्दैनन् किनकि तिनीहरू चाहिँ मेरो भेडा होइन। The chapter 10 of this John, हैन, यो यहन्ना 10 अध्यायमा Christ talks about the sheep, the relation between sheep and the shepherd. And Prabhu Yeshu Christ, what kind of shepherd is he? The shepherd who lays down his life for the sheep. And the shepherd also, he knows about his sheep. And the sheep also, they know about him. यही कुरो यहाँ हामी देख्दछौँ कि आज एउटा गोठालोले आफ्नो भेडालाई चिन्दछन् अनि भेडाले पनि गोठालोलाई चिन्दछन्। अनि प्रभु येशू ख्रीष्ट एउटा असल गोठालो हुनुहुन्छ, महान गोठालो हुनुहुन्छ, ग्रेट सेपर्ड हुनुहुन्छ, चिफ सेपर्ड हुनुहुन्छ, and he is the good shepherd also. And each and every sheep, they know him. हरेक भेडाले चाहिँ आज त्यो गोठालोलाई चाहिँ के गर्दछ? चिन्दछ। यसै प्रभुले भन्नुभयो, because मलाई भेडाले मलाई चिनेको कारण गर्दाखेरि तिनीहरू चाहिँ मेरो भेडा। कति प्रभु the lord परमेश्वरले एउटा व्यक्तिगत रूपमा छ, मेरो शब्द चलाउनु हुँदैछ। प्रभुले भन्नुभयो मेरो भेडा होइन तिनीहरू, because they are not my sheep. मेरो सिप हुनु हो त, मेरो भेडा हुनु हो त, what they will do? They will listen my voice. मेरो आवाजलाई तिनीहरूले सुन्छ। They will know me. They will follow me. And I will give them eternal life. म तिनीलाई I will give म eternal life, मेरो भेडालाई म अनन्तको जीवन म मेरो भेडालाई म दिनेछु। तिनीहरू कहिले पनि नष्ट भएर जाने छैनन्, तिनीहरूलाई कसैले पनि खोसेर लाने छैनन्, because they will be secured in my fold. प्रभुको भेडा भएर उहाँको बगालमा बस्ने चाहिँ हामी सुरक्षित छौँ। मण्डली आज सेक्योर छ। प्रभु परमेश्वरको मण्डली चाहिँ सेक्योर छ है। छामेल मण्डलीको हरेक विश्वासी सेक्योर छ अन्टिल एन्ड अनलेस तपाईँ अनि म यो चर्चमा हामी बसिरहन्छौँ। यदि आज यो चर्चदेखि बाहिर निस्केर गयौँ भने, यदि यो चर्चलाई हामीले छोड्यौँ भने आज हामी कोही पनि सेक्योर छैनौँ, किनकि यो प्रभुको बगाल हो। This is the fold of Christ, and he is the shepherd, and he leads the sheep, and he knows each and every individual person of this church. त्यसै कारण प्रभुले भन्नुहुन्छ, nobody can snatch away from me. कसैले मबाट खोसेर लान सक्दैन। See how much he is deeply rooted with his sheep. प्रभु येशू ख्रीष्ट कति आफ्नो भेडासँग उहाँ सम्बन्धित हुनुहुँदो रहेछ। तर प्रब्लम चाहिँ यहाँ के छ भने, because this people, they are not his sheep. प्रभुको भेडाहरू होइन यिनीहरू। यसै कारण यिनीहरूले आज प्रभुलाई विश्वास गर्नु सक्दैनन्। बाहिरको संसारको मान्छेले प्रभुलाई विश्वास गर्नु सक्दैनन्, because they are not his sheep. बाहिरको संसारको मान्छे चाहिँ प्रभुको भेडाहरू नै होइन। अनि आजको दिनमा जतिले प्रभुलाई विश्वास गर्दैनन्, प्रभु येशू ख्रीष्टलाई चाहिँ येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ विश्वास गर्दैनन् भने they are not his sheep. अनि हामीले यो कुरो जानिराख्नुपर्छ। अनि यी कुरोले गर्दाखेरि प्रभुले भन्नुभयो तिनीहरूले मलाई आज विश्वास गर्नु सक्दैन। यदि आज हामीले विश्वास गर्नु सकेनौँ भने येशू चाहिँ आज ख्रीष्ट हुनुहुन्न, ख्रीष्ट येशू चाहिँ ख्रीष्ट हुनुहुन्न भन्ने आज विश्वास गर्नु नसक्दा हाम्रो ठुलो प्रब्लम हुन्छ। अनि यही प्रब्लमलाई आज हामी यहाँ प्रभुको वचनमा देखाउँदछौँ। दोस्रो कुरोमा आज हामी आउँदछौँ, उसो भए हामीहरूले चाहिँ किन चाहिँ प्रभुलाई कस्तो प्रकारले हामीले अब विश्वास गर्नुपर्दछ त? एकपट्टि भयो विश्वास नगर्ने भयो, तर एकपट्टि भयो विश्वास गर्नेहरू। अनि विश्वास गर्नेहरूले के यस्तो, what are the that reason really that helps us to understand that Christ is the sheep, is the Jesus is the Christ, उहाँ मसीहा हुनुहुन्छ, ताकि आज हामीले उहाँमाथि विश्वास गर्न सक्छौँ। के यस्तो रिजन्सहरू छ, के यस्तो कारणहरू छ? What reason that God himself has given? प्रभु येशू ख्रीष्ट यो खण्डमा it's not the reason that we are searching and finding and looking for that.
हामीले यस खण्डमा, यस भागमा, यस गरी यो पाठमा हामीले आफ्नो रिजन लिएर खोजिराखेको छैनौँ, तर प्रभु येशू ख्रीष्टले यही पाठभित्र, यही भागभित्र, यस समयमा यही मान्छेहरूलाई प्रभुले के देखाउनु हुँदैछ? आफ्नो रिजन देखाउनु हुँदैछ, आफ्नो कारण दिनुहुँदैछ। प्रभु येशू ख्रीष्टले he himself is giving, he himself is presenting. उहाँ आफूलाई यो उहाँले भनिराख्नु भएको छ कि म चाहिँ ख्रीष्ट हुँ, अनि म चाहिँ कसरी ख्रीष्ट हुँ, how I am the Messiah of God, म कसरी हुँ भन्दाखेरि he gives at least three reason. प्रभुले आज यो भागमा हामीलाई विशेष तिनवटा कारण दिनुहुनेछ। त्यो रिजनले, because of that reason we are obliged to take him that he is the Christ. आज यो कारणले गर्दाखेरि आज हामी यीशुलाई चाहिँ ख्रीष्ट हो भनेर चाहिँ आज हामीले विश्वास गर्नु पर्दछ। सबैभन्दा पहिलो कुरो चाहिँ यहाँ हामी के देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले गर्नुभएको मिरेकल्सहरूबाट प्रभुले भन्नुभयो कि मैले आफ्नो आश्चर्य काम गरेको छु। यहाँ 10:25 भन्दछन्, मैले आफ्नो आश्चर्य काम गरेको छु अनि मेरो आश्चर्य कामले चाहिँ आज मेरो विषयमा that tells about the Lord Jesus Christ. मेरो आश्चर्य कामले चाहिँ मेरो विषयमा बताउँदछन्, मेरो विषयमा बुझाउँदछन्। अनि जुन प्रभुले मिरेकल गर्नुभयो, प्रभु कुनै एउटा जादुगर होइन है, कुनै एउटा फ्यान्टेसी कुरो गरेको होइन प्रभुले। यहाँ कुनै एउटा मान्छेलाई चाहिँ एउटा के भनौँ पट्टी लगाएको दिएको होइन, तर प्रभु येशू ख्रीष्ट साँच्चै नै आज के हुनुहुन्छ? उहाँ आज परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ कसरी उहाँले गर्नुभएको आज मिरेकल। अनि आज संसारमा मान्छेले धेरै प्रकारको मिरेकलको कुरा गर्ने गर्छन्, तर त्यो मिरेकलको कुरा गरेको होइन। प्रभु येशू ख्रीष्टको मिरेकल र मान्छेले गरेको अहिलेको जो मान्छेले भन्ने एउटा मिरेकल छ, त्यो कुनै त्यसको तुलना नै छैन। तर प्रभु येशू ख्रीष्टको मिरेकलले तपाईँ मलाई प्रभु येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ आज यहाँ दर्शाउँदछन्। यसै कारण miracle itself speaks about the Lord Jesus Christ. आज तपाईँहरू मैले आज परमेश्वरको मिरेकलको विषयमा चाहिँ आज हामीले बुझ्न पर्दछ। बाइबलमा हामी भन्छौँ कि the Lord himself, he performed many, many miracles, many, many miracles. अनि त्यो हरेक मिरेकल्सले चाहिँ आज परमेश्वरको महिमालाई आज देखाउँदछन्। अब हामीले यसको 9 अध्यायमा हेऱ्यौँ भने, just before this chapter we see in 9 अध्यायमा, the Lord opened the eyes of the blind man. The Lord feeding the more than 5,000 people. The Lord walking on the water. And the Lord healing a man who just sat at the pool. अनि एउटा मान्छे जो एउटा इनारको छेउमा बसिरहेको छ, 38 वर्ष, more than 30 years here, but he was being healed by the Lord Jesus Christ. And Prabhu Yeshu Christ, the Lord himself, he turned the water into wine. प्रभुको miracles छ। And the great miracles of the Lord himself is that he rose from the dead. And पुरानो नियममा the Lord did many, many miracles. प्रभुले आज त्यो मिश्रीको देशमा प्रभुले 10वटा विपत्ति ल्याउनु भयो। The 10 plagues that the Lord brought, that's the miracle. परमेश्वरले आज त्यो लाल समुद्रलाई दुई भाग, that's the miracle. अनि यहोशूबाट परमेश्वरले यर्दन नदीलाई दुई भाग, that's the miracle. तर हरेक मिरेकलले परमेश्वरको प्रभुत्वलाई देखाउँदछन्। हरेक miracle that speaks about the lordship of the Lord Jesus Christ, that speaks about who the Lord Jesus Christ is. अनि त्यो चाहिँ आज हामीले बुझ्नुपर्ने कुरो छ। So that we may turn unto him. अनि यहाँ विशेष म एक दुईवटा कुरो राख्न गइराखेको छु। जब प्रभुले मिरेकल गर्नुभयो नि, त्यो मिरेकलले सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वरको त्रिएक परमेश्वरको कुरोलाई चाहिँ आज दर्शाउँदछन्। यहाँ यहन्ना 10:38 र 23, 38 र कति भयो? 38 र 30 मा आज हामी 30 मा पनि पाउँदछौँ। अनि 38 प्रभुले भन्नुभयो, पिता अनि म चाहिँ एक हौँ, we are one. प्रभु येशू जसरी पिताले त्यो मिरेकल गर्नुभयो, त्यो मिरेकल म पनि गर्दछु। तर जुन मिरेकल म गरिदिइराखेको छु, जुन मिरेकल मैले पिताबाट देखेको छु, त्यही मिरेकल आज मैले तिम्रो माझमा गरेको हुँ भनेर चाहिँ यूहन्नाको सुसमाचार 5 अध्यायमा त्यो कुरोलाई हेर्दै गर्ने हामी पाउँदछौँ। मैले यो मिरेकल परमेश्वर पिताको नाममा गरेको छु। म पुत्र आफूले मात्र यो मिरेकल म गर्दिनँ, तर मैले पिताको नाममा यो मिरेकल आज मैले गरिराखेको छु। पिताकै महिमाको निम्ति यो मिरेकल मैले गरिराखेको छु। अनि यहाँ एउटा परमेश्वरको त्रिएकतालाई आज हामी देख्दछौँ। यहाँ 38 पदमा हामी आउँदाखेरि आज पाउनुहोस् कि के अरे, ताकि मैले जुन मिरेकल मैले गरिराखेको छु, 38 भन्दछन्, ताकि तिमीले मलाई विश्वास गर अनि यो कुरो बुझ कि पिता चाहिँ ममा हुनुहुन्छ अनि म चाहिँ पितामा हुनुहुन्छ। परमेश्वर ख्रीष्टले गरेको मिरेकलले उहाँ चाहिँ आज परमेश्वर पितासँग चाहिँ एक हुनुहुन्छ भन्ने कुरोलाई आज बुझाउँदछन्। अनि परमेश्वर पितासँग एक हुनु बित्तिकै आज के बुझाउँदछन्? उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा उहाँले त्यो मिरेकलले चाहिँ आज गर्नुभएको छ। यसरी प्रभुको miracle is a something very unique one. It cannot be compared to any miracle. यो कुनै प्रकारको आश्चर्य काम आज हामी संसारसँग तुलना गर्दैनौँ, किनकि प्रभुको मिरेकलले चाहिँ परमेश्वरको विषयमा आज बताउँछ। That tells about the Lord Jesus Christ. That tells about the oneness with the Father. अनि यसै कारण यो मिरेकल प्रभु येशू ख्रीष्टले गर्नुभएको इम्पोर्टेन्ट थियो। प्रभुले यो मिरेकल गरिराख्नु भएको थियो। अनि ताकि यो मिरेकलबाट चाहिँ मान्छेले यो कुरोलाई जान्न सकाउन् कि आज उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। र आज तपाईँ मैले प्रभुको मिरेकललाई हामीले देखेका छौँ। अनि प्रभुको मिरेकल हामी कहाँ देखेका छौँ? हामीले यही वचनमा मात्र देखेका छौँ है। In this Bible we have seen the miracle of Christ and we believe that even though we are not there, हामी त्यहाँसम्म नभए तापनि we believe प्रभुले आज महान आश्चर्य काम गर्नुभयो। अनि मिरेकलले जब हामी परमेश्वरको मिरेकललाई जब हामी विश्वास गर्छौँ, जब प्रभुको त्यो आश्चर्य कामलाई जब हामी विश्वास गर्छौँ, मिरेकलले चाहिँ हामीले केमा ल्याउँदछन् अरे? प्रभुको विश्वासमा ल्याउने काम गर्दछ। मिरेकल तपाईँ मलाई वाउ फ्याक्टरमा होइन, वाउ मात्र भएर त भएन नि, तर मिरेकलले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, उहाँ को हुनुहुँदो रहेछ भन्ने कुरोमा चाहिँ त्यो विश्वासमा ल्याउने काम चाहिँ आज गर्दछ। तपाईँलाई थाहा छ, जब पहिलोचोटि प्रभुले कनाको विवाहको भोजमा, when the Lord first performed his miracle, he revealed his glory भनेको छ। John chapter 2 verse 11. When he performed the first miracle sign, the Lord, he revealed his glory भनेको छ। उहाँले आफ्नो महिमालाई प्रकट गर्नुभयो। त्यति मात्र छैन, it says that the disciples, चेलाहरूले उहाँमाथि आफ्नो विश्वासलाई राखे। कति ब्युटिफुल कुरो, चेलाहरूले उहाँमाथि आफ्नो विश्वासलाई राखे। त्यस्तै प्रकारले जब हामी यूहन्नाको सुसमाचार 12:10 मा हामी आउँदछौँ, when the Lord rose the dead man Lazarus, many people भनेको छ, धेरैजनाले प्रभुलाई चाहिँ के गरेको छ? विश्वास गरेको छ। कसको कारणले? Because of Lazarus. प्रभुले गर्नुभएको मिरेकलले, प्रभुको त्यो मिरेकललाई देखेर धेरैजनाले प्रभुलाई विश्वास गर्यो भनेको छ। 12:9 अनि 11:45 हामी त्यो कुरोलाई हामी देख्दछौँ। यसै गरी when we see the miracle of Christ, त्यसले चाहिँ तपाईँ मेरो विश्वासलाई चाहिँ बढाउने काम गर्दछन्। अनि त्यो विश्वास चाहिँ मजबुत भएर हामी ख्रीष्ट चाहिँ, येशू चाहिँ साँच्चै नै ख्रीष्ट हुनुहुँदछ भनिकन त्यो प्रभुको प्रभुत्वमा चाहिँ हामीलाई ल्याउने काम आज गर्दछन्। आज हामी विचार गरौँ, तपाईँले जब त्यो प्रभुको मिरेकललाई देख्नुभयो, आज तपाईँ पनि यदि त्यो समयमा हुनुहुन्थ्यो भने, let's consider, यदि तपाईँ पनि त्यो समयमा हुनुहुन्थ्यो भने के आज तपाईँले येशूलाई विश्वास गर्नुहुन्थ्यो?
के विश्वास गर्नुहुन्थ्यो? तर प्रभुको वचनले भन्दछन्, प्रभुले मिरेकल गर्नुभयो ताकि हामीले चाहिँ उहाँमाथि विश्वास गरौँ। प्रभुले मिरेकल देखाएर चाहिँ उहाँको आफ्नो शक्तिलाई प्रदर्शन गरेर मात्र उहाँ जानुभएको परमेश्वर होइन। Each and every behind miracle, there's a purpose, there's a reason that we should really know who the Lord Jesus Christ is. यसै कारणले गर्दाखेरि हामीले आफ्नो विश्वास चाहिँ परमेश्वर ख्रिस्टमा चाहिँ ल्याउनु पर्दछ। मिरेकलले चाहिँ जहिले पनि हामीले उहाँको ईश्वरीयतालाई हामीले स्वीकार गर्नुपर्ने। यूहन्नाको सुसमाचारको यसै खण्डमा अन्तिममा आउनुहोस् त। यूहन्नाको सुसमाचार 20 अध्यायको 30 र 31 मा जीसस, प्रभु येशू ख्रीष्टले धेरै आश्चर्यको चिन्हहरू गर्नुभयो आफ्नो चेलाको उपस्थितिमा भनेको छ। त्यहाँदेखि which are not recorded, यो चाहिँ प्रभुको बाइबलमा लेखिएको छैन। धेरै लेखियो तर लेखिएको, धेरै कुरो गरे तर धेरै लेखिएको छैन। तर यो कुरो चाहिँ लेखिएको छ ताकि तिमीले चाहिँ येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ, सी येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ भने यो मिरेकल चाहिँ रेकर्ड भएको छ। Many miracle the Lord himself did, but that is not being recorded. किनकि बाइबलले भने यदि यो सबै कुरो लेख्ने किताब आँट्दैन, स्वर्गमा पनि आँट्दैन, यो कुनै अटाउनु जग्गा छैन। तर इम्पोर्टेन्ट कुरो प्रभुले लेख्नुभयो पवित्र आत्माबाट, ताकि यो मिरेकललाई देखेर हामीले चाहिँ आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। प्रिय आजको विश्वासीहरू चाहिँ हामीले चाहिँ बाइबलको मिरेकल भन्दा पनि संसारको मिरेकल, संसारमा अहिले भइरहेको मिरेकललाई हामी खोजिराखेका छौँ। यीशुले गरेको मिरेकल भन्दा पनि एउटा मान्छेले गरेको मिरेकलको पछि हामी लागिराखेका छौँ। अनौठो अनौठो कुरा चाहिँ मान्छेले गरिराखेको छ। मुर्दालाई चर्चमा ल्याएर मुर्दालाई बिउताउने काम गरिराखेको छ। भरे हिँड्छ यसरी भित्तामा पनि पास्टर्सहरू हिँडिराखेको छ। यो कुरो के गरिराखेको मान्छेले? आज हामी पनि त्यस्तै कुरोको पछि हामी लाग्दछौँ। त्यो मिरेकलको खोजीमा हामी जान्छौँ, त्यो चङ्गाइको कुरोमा खोजी हामी जान्छौँ, किनकि हामीले चाहिँ त्यो मिरेकल हेर्छौँ। We want to see that miracle. हामीलाई मान्छेले गरेको miracle, we are not interested, we should not be interested in that. The miracle that is being recorded in the Bible, that is our concern. यो चाहिँ हाम्रो मेन खाँचो कुरो। अनि यही मिरेकललाई हेरौँ, प्रभुले गर्नुभएको यही मिरेकललाई हेरौँ, no need to show other miracle. अनि यीशुले आएको कुरो, यीशुले गरेको मिरेकल चाहिँ हामीले हेर्नुपर्छ, मान्छेले गरेको मिरेकल होइन। प्रिय, we should look the miracle that is performed by the Lord, not the miracle that is being performed now and is present by the people around us. त्यसले चाहिँ तपाईँ मेरो विश्वासलाई के ल्याउँछ? विश्वासमा हामीलाई टेवा पुऱ्याउँछ। तपाईँ मेरो विश्वास मजबुत हुन्छ। यसै कारण हामीले आज प्रभुको मिरेकललाई हेरेर चाहिँ हामीले प्रभुलाई चाहिँ विश्वास गर्नुपर्छ अनि भन्नुपर्छ, यस लर्ड, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। दोस्रो कुरो म गर्न गइरहेको समय मैले धेरै लिइराखेको छु। यहाँ भन्दछ हामीले प्रभुले के अर्को कुरो उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ रिजन दिनुभयो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँ स्वयं आफूले त्यो कुरोलाई दाबी गरेर भन्नुभयो, I am the God son, म परमेश्वरको पुत्र हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि जब प्रभुले भन्नुभयो म परमेश्वरको पुत्र हुँ भन्ने बित्तिकै मान्छेहरूले प्रभुलाई चाहिँ ढुङ्गा उठाएर they pick the stone and they about to hit him. किनकि उनीहरूले भन्नुभयो तपाईँ चाहिँ ईश्वर निन्दा गरिराख्नु भएको छ, किनकि you are claiming to be God. अनि प्रभुले भन्नुभएको छ, he showed from the scripture itself. मैले यदि म परमेश्वरको पुत्र हुँ भन्दा यदि मैले गलत भन्यो भने the Lord himself, he showed from the scripture, even these people they themselves consider as the God's son. अघि हामीले भजन सङ्ग्रह 82 मा हामीले एल्डर आमाले पढिदिनु भएको थियो। त्यो खण्डमा यसरी पल्टाउनुहोस्, त्यो खण्डमा हामी के पाउँदछौँ कि त्यस समयको शासकहरू चाहिँ त्यो शासकहरूलाई के कहलाएको छ? ईश्वरको पुत्र कहलाएको छ, sons of the most high, Elohim परमेश्वरको पुत्र कहलाएको छ। यिनीहरू चाहिँ शासकहरू हो, यिनीहरू चाहिँ न्यायकर्ताहरू हो, यिनीहरू चाहिँ अधिकारी प्राप्त भएको यी मानिसहरू हो।
यी मानिसहरूले चाहिँ, यी शासकहरूले, यी अधिकारीहरूले चाहिँ के गरेको छ भने अन्याय गरेको छ, अत्याचार गरेको छ, गरिब दुखीलाई स्याहार गरेनन्, वास्ता गरेनन्। There was injustice done by those judges and those leaders. अनि यो लिडरहरूलाई परमेश्वरले यदि त्यो लिडरहरू who are like a mere man, यिनीहरू त मान्छे नै हो जो माटोबाट बनिएको। They were the judge that the Lord set upon this earth. प्रभुले आज जजेसहरू यो संसारमा राख्नु भएको छ। संसारको जति पनि पोलिटिकल लिडर्सहरू, संसारको जति पनि ब्युरोक्रेटलाई यो सबै चाहिँ जजेसहरू हो। प्रभुले उनीहरूलाई राख्नु भएको छ। But how they are acting today, त्यो चाहिँ अर्को इस्यु छ, होइन? अनि उनीहरूलाई परमेश्वरले यस समय भन्नुभयो, they are gods. यदि तिनीहरूलाई त परमेश्वरले पुत्र हो भनेर भन्छ भने म त साँच्चै नै परमेश्वरको पुत्र हो। There's no way to define or to defy the name of the Lord. परमेश्वरको नाउँलाई मैले निन्दा गर्ने त्यस्तो कुनै कारण नै छैन। Because I am being entitled as the Son of God, as the Lord entitled the Son of God to those judges. अनि यो कुरोले गर्दाखेरि त्यो स्क्रिप्चरबाट प्रभु येशू ख्रीष्टले आज बुझाउनु भयो। अनि यो कुरोले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि परमेश्वरको पुत्र नै चाहिँ मसीहा हो। None other than the other who can be the Christ. The Lord himself, the Son of God himself is the Christ. परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यो पुत्र हुनुभएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ प्रभुले भन्नुभयो, I am the Christ, so you should believe me. अनि प्रभुले यो आफ्नो धर्मशास्त्रबाट उहाँले शिक्षा दिनुभयो। अनि प्रभुले आफ्नो सम्बन्धको विषयमा तपाईँले यूहन्नाको सुसमाचार बारम्बार पढ्ने पुत्र भएको कारणले गर्दाखेरि परमेश्वर प्रभु येशूको पुत्र भएको कारण उहाँले आफ्नो पितासँगको सम्बन्धको कुरा many many time the Lord himself talked about his relationship with the Father, how he talks. यस्तो त फ्रेजहरू चलाउनु, यस्तो शब्द प्रभुले चलाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, I know my Father and the Father knows me. म आफ्नो पितालाई चिन्दछु अनि पिताले मलाई चिन्नुहुँदछ। Father loves me because I lay down my life. परमेश्वर पिताले मलाई प्रेम गर्नुहुन्छ किनकि उहाँले मलाई आफ्नो जीवन, किन मैले आफ्नो जीवन दिएको छु अनि म पनि पितालाई प्रेम गर्दछु। Father and I are we are one. हामी एक हौँ भनेर वननेस अफ the प्रभुले त्यो कुरोलाई भन्नुभएको छ। अनि यूहन्ना 8:42 पनि भन्नुहुन्छ कि म चाहिँ आफै आएका होइन, but the God the Father he sent me into this world. I am the sent one of the Father. म चाहिँ पिताबाट आएको परमेश्वरको पुत्र हुँ। हेर्नुहोस् त, यी कुरोले के बुझाउँदछ भने प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र। अनि प्रभुले यो कुरोलाई राख्नुहुने बित्तिकै आज यो दाबीले प्रश्न गराउँदछ कि उहाँ चाहिँ आज ख्रीष्ट हुनुहुन्छ। अनि यसै कारण उहाँ ख्रीष्ट, येशू चाहिँ ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि आज तपाईँ अनि मैले चाहिँ त्यो प्रकारको विश्वास गर्नु। अनि त्यस समयमा प्रभुले त्यही कुरोलाई चाहिँ आज राख्नु भएको छ। अनि प्रिय, तपाईँलाई थाहा छ, आज हामीले येशूलाई परमेश्वरको पुत्रको रूपमा विश्वास गर्न अति नै जरुरी छ। उहाँको यो दाबीलाई ग्रहण गर्न अति नै जरुरी छ। यदि प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र न, यदि येशू चाहिँ ख्रीष्ट भएर अनि ख्रीष्ट परमेश्वरको पुत्र नहुँदा हो त आज तपाईँ मेरो उद्धार मुक्ति चाहिँ अधुरो छ। प्रिय, our salvation is in vain. किनकि पुत्रलाई परमेश्वर येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन यो कुरो आज हाम्रो लागि इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ पुत्रद्वारा चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरको परिवारमा हामीलाई उहाँले भित्राउनु भएको छ। यसै कारण पुत्रद्वारा चाहिँ हामी परमेश्वर पितालाई हे अब्बा पिता भनेर पुकार गर्न सक्छौँ। Because of the Spirit of Christ Jesus, we can call him the God as the Father. अब्बा पिता, हाम्रो बुबा, हाम्रो आपा भनेर हामी परमेश्वरलाई सम्बोधन गर्न सक्छौँ। अनि परमेश्वरलाई हामीले के सम्बोधन गर्नुहुन्छ? You are my children, you are my son and daughter. परमेश्वरले हामीलाई त्यसरी चाहिँ एउटा परिवारको सम्बन्धमा पुत्र येशू ख्रीष्टको कारणले गर्दा मात्र यो कुरो चाहिँ आज जोडिन्छ।
हामीलाई परमेश्वरले दासको रूपमा होइन तर पुत्रको रूपमा लिनुभएको छ। यदि पुत्रको रूपमा हो भने हामीलाई एउटा उत्तराधिकारी, we are the inheritance along with the Christ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। We have received the inheritance along with the Christ in the heavenly realm. कत्रो महान कुरो छ। यसै कारण आज तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई पुत्रको रूपमा विश्वास गर्न, ग्रहण गर्न, अपनाउन यो कुरो जरुरी छ। नत्र भने आज तपाईँ र म हामीले यो कुरोको प्रिभिलेज हाम्रो लागि छैन। हामी त एउटा दास हो, हामी एउटा बाहिरको मान्छे हो, हामीलाई धपाउँछ। हागारलाई जसरी इस्माइलको घरबाट, के अरे हागारलाई जसरी आज आइजकको घरबाट धपाए नि, त्यसरी नै आज तपाईँलाई मलाई धपाउँछ, खेदाउँछ। We have no right at all in the kingdom of God, किनकि we have not accepted as the son of God. Importance यो कुरो। यसै कारण आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भनिकन यो दृढ विश्वास तपाईँ मेरो हृदयमा हुनुपर्दछ। अनि यो पुत्रको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ मलाई उहाँको राज्यभित्र पनि हामीलाई, उहाँको राज्य चाहिँ उहाँले हामीलाई दिनुभएको छ, उहाँको राज्यभित्र हामीलाई भित्राउनु भएको छ। लुकाको सुसमाचार 12:32 के भन्दछन् कि आज हे सानो भिर हो तिमीहरू, हे सानो झुन्डा हो, हे सानो बगाल हो। यहाँ यौनको लुकाको सुसमाचार 12को, लुकाको सुसमाचार chapter 12 verse 32, do not be afraid little flock, for the Father has pleased to give you the kingdom of God. तिमीहरू नडराउ हे सानो बगालो, किनकि पिताले तिमीलाई आफ्नो राज्य दिने शुभेच्छा तिमीहरू भएको छ। पिताले त्यो राज्य दिने भएको छ हामीलाई, त्यो राज्यभित्र हामीलाई प्रवेश गराउनु भएको छ, त्यो राज्यको भागीदार बनाउनु भएको छ। पुत्रको कारणले हामी परमेश्वरको राज्यभित्र हामी पस्न सकिराखेको छ। Because the kingdom of God belongs to the Son of God, the Lord Jesus Christ. And through him only we can enter into the kingdom of God. यसै कारणले गर्दाखेरि what is very important is that we really हामीले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्न कति जरुरी छ रहेछ। अनि आज पुत्रको कारणले गर्दाखेरि चाहिँ तपाईँ मैले चाहिँ परमेश्वरको महिमा आज यो संसारमा हामीले गर्न सकिराखेका छौँ। हामीबाट परमेश्वर पिताको महिमा हुन्छ, परमेश्वरको ग्लोरी देखा पर्छ। तिम्रो कामलाई, तिम्रो जीवनलाई देखेर परमेश्वरको पिताको महिमा हुन्छ भनेर प्रभुले भन्नुभएको छ। प्रभुले भन्नुभयो तिम्रो पृथ्वीको ज्योति हो। तिम्रो असल कामलाई देखेर, तिम्रो असल जीवनलाई देखेर परमेश्वर पिताको नाम चाहिँ उहाँको महिमा हुनेछ भनेर भनेको छ। कसको कारणले? Because of the Lord Jesus Christ. Because हामी चाहिँ प्रभु येशू ख्रीष्टमा छौँ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुन्छ भनेर हामीले विश्वास गरेका छौँ। अनि पुत्रको कारणले गर्दाखेरि त परमेश्वरको महिमा हुन्छ। तपाईँ मेरो कारणले कहिले पनि प्रभुको महिमा हुँदैन। याद गर्नुहोस्, त्यो चाहिँ यस्तो कुरो छैन कि तपाईँ मेरो जति पनि असल काम गर्नुहोस्, no matter how good you are, but without and apart from Christ Jesus, God cannot be honored, neither God can be pleased, neither God can be glorified. तर परमेश्वर पिता चाहिँ कसरी महिमित हुनुभएको छ? Because of his son, the Lord Jesus Christ, जसले चाहिँ हामीलाई चाहिँ उहाँको पुत्रमा हामीले विश्वास गरेका छौँ। अनि त्यो कुरो गर्दाखेरि चाहिँ हामीले परमेश्वरको महिमा सो आज हामी आज गर्न सक्दछौँ। र आज हामीले यो कुरा थाहा गरौँ कि आज हामीले पनि परमेश्वर येशू ख्रीष्ट तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के आज हामीले यो कुरालाई विश्वास गरेका छौँ? यो कुरा हामीले जानेका छौँ? यदि आज जानेको छौँ भने आज तपाईँलाई एडप्सन मिलेको छ। यदि आज जानेको छ भने तपाईँले आज परमेश्वरको राज्यमा हुनुहुन्छ। यदि आज जानेको छ भने आज तपाईँको जीवनबाट चाहिँ परमेश्वरको महिमा भएको छ। यदि आज हामीले जानेको छैन भने तपाईँ र म चाहिँ ठुलो प्रब्लममा फसिराखेका छौँ। तेस्रो अनि अन्तिम कुरोलाई म राख्न गइरहेको छु। यहाँ भनेको छन् हामीले प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको, येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्नुपर्ने कारणमा चाहिँ प्रभुले अर्को कारण चाहिँ, तेस्रो कारण चाहिँ के पनि दिनुभयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको जति पनि प्रभुको जति पनि साक्षीका कुरोहरू थियो, प्रभुको विषयमा जे जति पनि भनेको कुरो थियो, त्यो चाहिँ के थियो? सत्य थियो भनेर यहाँ यूहन्नाले भनेको कुरा पाउँदछौँ। बप्तिस्मा दिने यूहन्नाले यर्दन नदीमा लगेर मानिसहरूलाई बप्तिस्मा दिइराखेका थिए। अनि बप्तिस्मा दिने यूहन्नाले ख्रीष्ट येशूको विषयमा धेरै कुरो भनिराखेको थियो। धेरै कुरो भनिराखेको समयमा जब बप्तिस्मा दिने येशू अब यस समय छैनन्, उहाँ बितेर गइसकेको छ, उसलाई मारिसकेको छ, तर येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ त्यो जग्गामा फेरि जानुभयो। अनि जब त्यहाँ जानुभयो के भयो भनेको छ कि जुन मिरेकल आज बप्तिस्मा दिने यूहन्नाले त्यस्तो भयङ्कर मिरेकल नगरे तापनि, तर बप्तिस्मा दिने यूहन्नाले जति पनि येशू ख्रीष्टको विषयमा भनेका थिए त्यो चाहिँ के रहेछ, साँच्चै नै सत्य रहेछ भनेर चाहिँ धेरै मान्छेले त्यो कुरोलाई चाहिँ जान्न सके। यसै कारण गर्दाखेरि आज धेरैजनाले प्रभुलाई चाहिँ आज विश्वास गरे। आज बप्तिस्मा दिने यूहन्नाले भनेको कुरो येशू ख्रीष्टको विषयमा सत्य रहेछ भन्ने कुरो मात्र छैन, तर आज बाइबलले भनेको येशू ख्रीष्टको विषय चाहिँ सबै कुरो नै सत्य छ। Whatever the Bible has told about the Lord Jesus Christ is true. There's nothing wrong in it. अनि यो कुरो चाहिँ आज सत्य छ। अनि जतिले यो कुरो सत्य जाने तब चाहिँ मान्छेले चाहिँ प्रभुलाई आज विश्वास गरे। यसैले आज प्रभुको वचनले जे पनि भनिराखेको छ, तपाईँ मलाई यसलाई ध्यानसित सुन्नुहोस्। आज येशूले तपाईँलाई जे पनि भनिराखेको छ, यो कुरो तपाईँले मलाई ध्यानसित सुन्नुपर्छ। यो कुरो हामीले लिएर सिरियसली लिनुपर्छ। It's not a matter of something that we can allow to go in vain. यसलाई हामी त्यसै जानु दिनुहुन्न। तर प्रभुले भनेको सबै कुरो चाहिँ साँचो छ, सत्य छ। प्रभुको वचनको एक एक कुरो सत्य छ। अनि आज वचनबाट मैले तपाईँलाई के कुरो भनिरहेको छु, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो भनेको यो साँचो छ कि यो कुरो मैले भनेको होइन, तर प्रभुको वचनले भन्दछन्। यसै कारण गर्दाखेरि अब यो सत्यताको कारणले हामीले येशू चाहिँ परमेश्वरको पुत्र र ख्रीष्ट हुनुहुन्छ भनिकन हामीले आज विश्वास गर्नुपर्दछ। केवल आज बप्तिस्मा दिने यूहन्नाले मात्र उहाँले आज येशूको विषयमा बताउनु भएनन् र भनेन कि उहाँले भनेको एक एक कुरो सत्य रहेछ, तर येशू ख्रीष्ट स्वयं आफूले आफ्नै विषयमा पनि भन्नुभयो। यूहन्ना 8:37 मा हामी त्यो कुरोलाई पाउनु, जब उहाँ पिलातसको अगाडि उहाँ उभिराख्नु भएको थियो अनि येशूले के भन्नुभयो? When the Lord was standing in front of the Pilate, what the Lord himself he said, उहाँले भन्नुभयो, म चाहिँ यो फोटो, म यो संसारमा आएको अनि म यो संसारमा छु, I am in this world and म चाहिँ सत्यको गवाही म दिँदछु। I am testifying the truth. प्रभुले भन्नुभयो, I am testifying the truth. प्रभु येशू ख्रीष्ट स्वयं आफूले आज आफ्नै विषयमा उहाँले आज सत्यको विषयमा उहाँले राख्नुभयो। अनि बाइबलले भन्दछन् येशू नै सत्य हुनुहुन्छ। अनि सत्यको स्रोत, सत्यको मुहान, सत्यको परमेश्वरले आफ्नै सत्यताको विषयमा बताउनु भयो पिलातुसको अगाडि। अनि यसै कारण गर्दाखेरि अब येशूले भनेको कुरोलाई तपाईँ मैले चाहिँ स्वीकार गर्नुपर्दछ। अनि पिलातुसले पनि स्वीकार गर्नुपर्ने थियो, तर आज त्यो कुरो त्यहाँ भएको छैन। यसै कारण गर्दाखेरि आज हामीले प्रभुले भनेको एक एक वचन चाहिँ सत्य, प्रभुको विषयमा भनेको वचनहरू चाहिँ सत्य भएको कारणले गर्दाखेरि अब हामीले उहाँलाई चाहिँ ख्रीष्टको रूपमा विश्वास गर्नुपर्दछ। प्रिय, आज जब हामीले प्रभुको सत्यतालाई हामी ग्रहण गर्छौँ नि, तब मेरो जीवनमा त्यसको इम्प्याक्टलाई हामी देख्न थाल्छौँ। When we receive or when we accept the truth of Christ, we'll have that impact in our life. अनि सबैभन्दा पहिलो इम्प्याक्ट के हुन्छ भन्दाखेरि सत्यले चाहिँ स्वतन्त्र तुल्याउँछ। We will be released from the bondage. यूहन्ना 8:32 ले भन्दछन्, यूहन्ना 8:32 ले कि सत्यले चाहिँ आज स्वतन्त्र तुल्याउँछ। हामी दासौतामा थियौँ। We were under the slavery, under the bondage of sin. But the once we accept the truth of the Lord Jesus Christ, प्रभुको सत्यतालाई हामीले स्वीकार गर्ने बित्तिकै त्यो रिलिजको कुरो आज हामी आउँदछ, त्यो छुटकाराको कुरो आउँदछन्, त्यो बन्डेजबाट हामीलाई मुक्त गराउँछन्। नत्र भने still we are under the bondage of sin. That is very much spiritual, it's hidden.
सायद हामीले त्यो कुरो रियलाइज गर्न सक्दैनौँ होला, तर हाम्रो जीवनमा त्यो शारीरिकपनको कुरो चाहिँ बढ्दै जान्छन्। पाप चाहिँ आज हामीमा हुन्छ अनि त्यो पाप चाहिँ के हुन्छ भने लास्टमा चाहिँ मृत्युमा ल्याउँछन्। पापले हाम्रो जीवनमा दासौतामा राखेको हुन्छन्, किनकि हामी त्यो बन्डेजमा छौँ। तर प्रभुको त्यो इम्प्याक्ट के हुन्छ भने जब येशूको सत्यतालाई हामी ग्रहण गर्छौँ, we will be released. हामी आज पाप हाम्रो जीवनबाट हट्छ, तर पाप भाग्छ अनि पाप चाहिँ एक ठाउँ लुकिबस्छ। तर पापले जहिले पनि मौका चाहिँ हेर्छ। तर वान थिङ, हामीलाई पापबाट प्रभुले छुटकारा दिनुहुन्छ। अनि पापको ज्याला चाहिँ हाम्रो लागि अब मृत्यु हुँदैन। The wages of sin shall be not death, but हामीले के पाउँछौँ? हामीले अनन्तको जीवन पाउँछौँ। This is the impact. अनि आज हामी विचार गरौँ, हामी कति शारीरिक कुरोमा जिइराखेको छ। आज क्रिस्चियनहरू कति शारीरिक कुरोमा जिइराखेको छ। एक प्रकारको द्वन्द्व भइराखेको छ, लडाइँ भइराखेको छ, हामी पापमा जिइराखेको छ, अधर्ममा फसिराखेको छौँ, करप्सनमा, अशुद्धताको जीवनमा। यो पाप, this all are sin. किन यो सिन चाहिँ कसले गर्छ? Those people who do not know about Christ Jesus. तपाईँलाई थाहा छ, जब परमेश्वर इजरायली जातिलाई कनानको देशमा ल्याउनु भयो, प्रभुले भन्नुभयो, don't practice the custom and the culture of those people, but practice what I have given to you. मैले जे तँलाई दिएको छ आदेश, त्यो कुरो चाहिँ अभ्यास गर, तर त्यस कनानीहरूको प्र्याक्टिस नगर भनेर परमेश्वरले इजरायली जातिलाई भन्नुभयो। अनि कनानीले के के गर्थ्यो? हामीले अस्ति पनि भनेको थियौँ होइन, आफ्नै छोराछोरीको बलिदान चढाउने काम गर्थ्यो। आज के के प्र्याक्टिस गर्थ्यो? अहिले गे म्यारेजहरू हुन्थ्यो। यो त अचम्म कुरो भएर गइरहेको छ। लाइफ स्टाइल बर्बाद भइरहेको छ, मूर्ति पूजा त्यहाँ भइरहेको छ। थुप्रै लेबीको पुस्तकमा भन्छ कि परमेश्वर भन्छ, don't put tattoo. हामी जवान भएर टाटुहरू लगाउँछ नि, don't put that tattoo. ट्याटुजहरू लगाउने कुरो आज हुने गर्थ्यो। धेरै धेरै कुरो, अनौठो कुरो त्यहाँ भइरहेको थियो प्रिय। त्यो प्र्याक्टिस तिमीले नगर, because you are the people of holy God. I have chosen you, you are holy. This is the impact of sin. तर प्रभुले जब हामीलाई छुटकारा गर्नुहुन्छ नि, हामीलाई यो सबै कुरो प्रभुले हामीलाई रिलिज गर्नुहुन्छ, and we will be a new creation in Christ Jesus. दोस्रो इम्प्याक्ट के हुँदछ तपाईँलाई थाहा छ? मर्कुसको सुसमाचार 5:19 हामी आउँदछ। The second impact that occurs in our life, प्रभाव चाहिँ के पर्छ भन्दाखेरि चाहिँ 5:19 के भन्दछन्? यसरी भन्दछन् उनको बिचमा, the man, जब त्यो मान्छे गए र सारा डेकापोलिसमा गएर यीशु ख्रिस्टले गरेको कुरोमा उसले मान्छेलाई बताउन थाले अनि मानिस छक्कै परे। प्रभुले गर्नुभएको अचम्मको काम उसको जीवनमा, प्रभुले यो व्यक्तिको जीवनमा भूत आत्मा, the Lord released him from the power of demons है। अनि त्यति मात्र भएको छैनन्, यो मान्छेले चाहिँ he witness about the goodness of the Lord himself. प्रभुले कस्तो असल कुरो उसको जीवनमा गर्नुभयो त्यसको साक्षी र गवाही दियो। We as a Christian, we always represent the witness of our Lord Jesus Christ. प्रभुले गर्नुभएको असल कुरोको जीवन हामी देखाउँछौँ। मान्छेलाई हाम्रो जीवनको गवाही हामी दिन थाल्छौँ। मान्छेलाई हामीले प्रभुको विषयमा हामी बताउन थाल्छौँ। See, the Lord has really changed me. प्रभुले मेरो जीवनलाई परिवर्तन गराउनु भयो। म हिजो कस्तो थिएँ तर आज म डिफ्रेन्ट भएको छु। म एउटा नयाँ सृष्टि भएको छु। म नो लङ्गर त्यो पुरानो जीवनमा म छुइनँ। हिजो म मात्ने गर्थेँ तर आज म मत्थु भएको छुइनँ। हिजो म आफ्नो श्रीमतीलाई कुट्ने काम गर्थ्यो, म आज श्रीमतीलाई कुट्दिनँ। हिजो म आफ्नो श्रीमतीलाई माया गर्थेन तर आज म आफ्नो श्रीमतीलाई माया गर्छु। म आफ्नो परिवारलाई कन्सर्न देखाउँछु, हिजो म गर्थेन। यो एउटा परिवर्तन, it's impact because of whom? It's not a culture value, it's not a moral value. Culture र यो मोरल भ्यालुले होइन प्रिय, it's only because of the Lord Jesus Christ himself. प्रभु येशू ख्रीष्टको कारणले आज यो इम्प्याक्ट हाम्रो जीवनमा देखा पर्दछ। यसै कारण गर्दाखेरि प्रिय, हामीले प्रभु येशू ख्रीष्टको यो सत्यतालाई चाहिँ लिएर चाहिँ आज तपाईँ म चाहिँ जिउनुपर्छ। And we should really accept the truth of the Lord Jesus Christ. अन्तमा के आज हामीले प्रभुलाई आज ख्रीष्टको विषयमा के आज हामीले कन्फ्युजमा छौँ? के are we also in the same platform, having the same mind like those people who are completely के थियो, सस्पेन्समा थियो, who really do not know actually who the Lord Jesus Christ is? They are still wondering. They are still searching the truth. The truth is among themselves. तर पनि उनीहरूले प्रभुलाई चिनेको थिएनन्। सायद आज हामी धेरै चर्च आइराखेका छौँ होला। के आज हामीले प्रभुलाई कन्फ्रन्ट गर्छ? प्रभु त हाम्रो बिचमै हुनुहुन्छ अलरेडी। प्रभु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। के आज हामीले कन्फ्युज छ, अन्यलमा छ? हामी आज यो तपाईँ मेरो लागि चुनौती छ। दोस्रो चुरो, के यस्तो तपाईँको विश्वासमा जो यीशुलाई तपाईँले ख्रीष्टको रूपमा विश्वास गर्नु चाहनुहुँदा हुँदा के यस्तो बाधा आइरहेको छ आज तपाईँ मेरो जीवनमा? के खालको बाधा आइरहेको, यो कुरा हामीले विचार गर्नुपर्छ। थुप्रो बाधा छ। यस समयमा यो बाधा के आइरहेको थियो? उनीहरूको अहङ्कार, उनीहरूले प्रिजुडिस भन्छ नि, प्रभुप्रतिको गलत धारणाहरू लिएर आइरहेको थियो। उनीहरूको हार्डनिङ अफ the हार्टलाई हामी देखिराखेको छौँ। अनि आज यस्तो धेरै कुरा हाम्रो जीवनमा छन् जुन कुरोले हामीलाई यीशुको विश्वासको विषयमा हामीलाई चाहिँ आज पर्दा लगाएको छ। हामी विश्वास गर्न सकिराखेको छैनौँ अनि हामी अविश्वासीको रूपमा देखा परिराखेको छ। तर आज त्यस्तो नहोस्। प्रभुले कहिले पनि आज हामीलाई सस्पेन्समा राख्नु भएको छैन। अब प्रभुले भन्नुभयो, मेरो विषयमा तिमीले धुरीमा गएर कराऊ भनेको छ। The Lord has never put us now in suspense. He has revealed himself. उहाँले आफ्नो विषयमा बताइसक्नु भएको छ। But the only thing is that we should come to him. अनि प्रभुलाई भनौँ, यस प्रभु, म तपाईँलाई विश्वास गर्न चाहन्छु। तपाईँ चाहिँ साँच्चै नै परमेश्वर पिताले पठाउनु भएको ख्रीष्ट हुनुहुन्छ अनि यो ख्रीष्टमा चाहिँ म सदा सर्वदा रहन चाहन्छु। आउनुहोस् न प्रार्थना। यस समय हामी आफ्नो अयोग्य शिरलाई झुकाएर प्रभु तपाईँको पवित्र चरणमा आउँछौँ। हामी तपाईँलाई विश्वास गर्दछौँ कि तपाईँ चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुभए तापनि तपाईँ परमेश्वरकोबाट आउनुभएको मानिसको पुत्र पनि बन्नुभयो। अनि तपाईँ मानिसको पुत्र भएर आज सबै उद्धार र मुक्तिको कामलाई सिध्याउनु भयो। अनि आज तपाईँ हाम्रो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि आज हामी तपाईँ प्रभुलाई महिमा दिनेछौँ। हामीले कुनै यस्तो कुरोलाई पछ्याइराखेको छैनौँ जुन कुरो चाहिँ आज हामीले नचिनेको, नजानेको र थाहा नगरेको। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। कोरिन्थीको पत्रमा तपाईँले भन्नुभयो, तपाईँको पवित्र आत्माले चाहिँ आज येशू चाहिँ ख्रीष्ट हो भनेर हामीलाई स्वीकार गर्नुमा सहायता गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद। प्रभु, हामी प्रार्थना गर्छौँ, हामीमा अविश्वासको हृदय होइन, तर हामी सदा सर्वदा विश्वासको हृदयको साथमा कि तपाईँ येशू चाहिँ आज ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ ख्रीष्टको त्यो आगमनको दिनलाई हामी पर्खेर ख्रीष्टकै विश्वासमा रहेर, ख्रीष्टकै सेवा गरेर, ख्रीष्टकै मण्डलीमा हाम्रो आफ्नो जीवन तपाईँको लागि खर्चिन सकौँ। बिन्तीलाई माग्छु उद्धारकर्ता प्यारो प्रभु।